नमस्ते साथीहरू, आज म तपाईहरुलाई फेरि एउटा भिडियो लिएर आएको छु। योभन्दा पहिले चाहिँ तपाईहरुलाई मैले व्यभिचारको बारेमा भनेको थिएँ हैन। तपाईले शरीरले गर्ने तीन अकुशल कर्म गर्नु हुँदैन, प्राणी हत्या गर्नु हुँदैन हैन, तपाईँको प्राणी हत्या गर्नु हुँदैन, अनि यहाँ के के थियो, प्राणी हत्या गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, तीन कर्म गर्नु हुँदैन भनेर भनेको थिएँ। त्यसमध्ये हैन, त्यो मध्येमा मैले के के चाहिँ तपाईँलाई भनिसकेँ भने प्राणी हत्याको बारेमा मैले भनिसकेँ, चोरी गर्नु, चोरी के कति कारणले गर्छ त्यो पनि मैले तपाईँलाई भनिसकेँ हैन, योभन्दा पहिलेको भिडियोमा हैन। तपाईँले हेर्नु भएको छैन भने तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुहोस् हैन, योभन्दा पहिलेको भिडियोमा हेर्नुहोस्, त्यहाँ छ हैन। अनि व्यभिचारको बारेमा पनि मैले भनिसकेको थिएँ हैन। अनि आज चाहिँ हिजोको अलिकति त्यो व्यभिचारको फल के हुन्छ त, व्यभिचार गऱ्यो भने त्यो फलको बारेमा चाहिँ मैले भन्नुलाई अलिकति छुट्याएको थिएँ हैन, त्यो पनि आज म कभर गर्छु हैन। त्यो चाहिँ अब कस्तो हुन्छ भने यस्तो हुन्छ क्या, तपाईँको व्यभिचारको फल चाहिँ कस्तो, व्यभिचार गऱ्यो भने हैन, व्यभिचारको तपाईँको कति प्रकारको हुन्छ मैले योभन्दा पहिले भिडियोमा भनिसकेको छु हैन। अब त्यसको व्यभिचार गऱ्यो भने कस्तो फल हुन्छ भन्दाखेरि यहाँ भनेको छ नि, यस जीवन तुरन्त पाउने अपराध हेरिकन कुनै पनि देशमा मृत्युदण्ड सजाय हुन्छ भने कैद बस्नु पर्दछ हुन्छ। अर्को जीवनमा लिन देशबाट भएर मानिसको जीवन भए भने पनि खराब पति पत्नी झगडा भयो भने मात्र आफ्नो श्रीमती श्रीमती र अत्यन्तै हावाहुरी चल्ने धुलै धुलो भएको ठाउँमा जन्म लिन्छ। जीवनमा तुरन्तै मृत्युदण्डसँग सजाय पाउन सक्छन्। अब यो दुई प्रकार, यसको फल चाहिँ दुई प्रकारको हुन्छ, यही जीवनमा पाउने र अर्को जीवनमा पाउने हैन। यही जीवनमा पाउने चाहिँ त कस्तो हुन्छ भने त व्यभिचार गऱ्यो भने तपाईँको जस्तो कि हुन्छ नि, अब त्यो व्यभिचार गऱ्यो भने तपाईँको आफ्नै यताउता त्यस्तो तपाईँको व्यभिचार भनेको तपाईँको अब त्यस्तो तपाईँको यौन सम्पर्कहरू गर्ने हैन, आफ्नो श्रीमती बाहेक अरूहरूसँग गर्ने, थाहा पायो भने कति तपाईँको आफ्नो ज्यानै पनि जान सक्छ हैन, कति तपाईँको अब जेल नेल पनि हुनसक्छ हैन, कति तपाईँको सामाजिक समाजबाट तपाईँको दण्डित पनि हुनसक्छ हैन। अनि कति त्यस्तो हुन्छ क्या यो जीवनमा भोग्ने फल चाहिँ हैन। अनि अर्को जीवनमा भोग्ने चाहिँ तपाईँको कस्तो हुन्छ भने अब मर्ने बित्तिकै नर्कतिर जान्छ, नर्कतिर त्यो भयो भने पनि अब भूत प्रेततिर जन्म लिन सक्छ हैन। त्यस्तोबाट तपाईँको भयो इनकेस मान्छे नै अब मान्छेकै रूपमा आएछ जन्म लियो भने पनि कस्तो हुन्छ भने तपाईँको यो तपाईँको व्यभिचार गरेको फल चाहिँ कस्तो हुन्छ भने तपाईँलाई हुन्छ नि राम्रो श्रीमती नपाउने, राम्रो श्रीमान नपाउने, अब श्रीमान मतलब श्रीमती हो भने राम्रो श्रीमान नपाउने, अब श्रीमती हो भने राम्रो श्रीमान नपाउने, त्यस्तो हुन्छ नि हैन। तपाईँको अब जस्तै अब छोरा मान्छे हो भने एउटा तपाईँको त्यो व्यभिचार गरेको छोरा मान्छेले व्यभिचार गरेको छ भने त्यसको फल चाहिँ कस्तो हुन्छ भने अब अर्को जुनी लियो भने उसले तपाईँको त्यो कस्तो हुन्छ, राम्रो श्रीमती नपाउने हैन। अब पाइहाल्यो भने पनि तपाईँ बिचमै छोडी जाने, बिचमा धोका दिने, अरूसँग भागेर जाने, त्यस्तो पाउने हैन। त्यो चाहिँ के को फल हो त भन्दा व्यभिचारको फल हो क्या हैन, व्यभिचार गरेको फल हो त्यो हैन, त्यस्तो हुने। अनि अब त्यस्तो अनि धुलै धुलो भएको ठाउँतिर उयो हुने हैन, जहाँ त्यस्तोतिर उयो हुने, हावाहुरी चल्ने धुलो भएको ठाउँमा जन्म लिन्छ, अनि हावाहुरी चल्ने धुलै धुलो हुने ठाउँ त्यस्तोतिर जन्म लिन्छ अरे क्या। अनि तपाईँको त्यो तपाईँको असल श्रीमती नपाउने हैन, श्रीमती हो भने असल श्रीमान नपाउने हैन, त्यो हुन्छ नि। अब कति तपाईँले अहिलेको तपाईँ के भनिरहनु पर्छ हैन, यो तपाईँले अहिलेको टाइममा पनि देख्छ तपाईँ कतिको हुन्छ नि, बिचरा बिहे गर्छ, बिहे गरेर तपाईँको अब एउटा बच्चा दुईवटा बच्चा भइसकेको हुन्छ, फेरि भागेर जान्छ अरूसँग हैन। त्यस्तो तपाईँहरूले कति देखिरहेछ त, त्यो के हो भन्दा व्यभिचारको फल हो क्या। तपाईँले त्यो व्यभिचार गरे नि त पहिलो जुनीमा, त्यसको फल तपाईँ अहिले पाएको। अहिले तपाईँले व्यभिचार गऱ्यो भने पछि जुनीमा त्यस्तो हुन्छ, तपाईँ श्रीमती मान्छे नै जुनी भयो भने तपाईँलाई श्रीमतीहरू राम्रो पाउँदैन, श्रीमतीहरू हो भने श्रीमानहरू राम्रो पाउँदैन हैन। तपाईँलाई बिचमा बिहे गर्ने, बिचमा छोडेर जाने, त्यस्तो पाउँछ क्या। अनि त्यो भएर त राम्रो भएन हैन। त्यो चाहिँ व्यभिचारको फल हो है। अनि त्यसपछि आज चाहिँ म तपाईँलाई के को विषयमा भिडियो बनाऊँ भन्दा, ल आज फेरि अब शरीरबाट गर्ने तीन अकुशल कर्मको बारेमा चाहिँ मैले तपाईँलाई भनिसकेँ हैन। चोरी नगर्नु हैन, चोरी नगर्नु, अनि तपाईँको के के थियो लास्टै भुक्यो त कुकुरले। अनि अब के थियो, व्यभिचार, प्राणी हत्या नगर्नु, चोरी नगर्नु होइन, प्राणी हत्या नगर्नु, चोरी नगर्नु, अनि व्यभिचार नगर्नु। शरीरबाट तिनवटा, प्राणी हत्या नगर्नु, चोरी नगर्नु अनि व्यभिचार नगर्नु, तिनवटा शब्द थियो नि त होइन। त्यो चाहिँ नगर्नु भनेर भन्थ्यो। त्यो तपाईँ त्यसको बारेमा चाहिँ मैले तपाईँलाई व्याख्या पनि गरिसकेँ होइन। अब यो चाहिँ तपाईँको, अब चाहिँ म तपाईँहरूलाई के को बारेमा भन्छु भने आज चाहिँ होइन, अब भोलिबाट हुने चारवटा अकुशल कर्म, भोलिबाट चाहिँ चारवटा अकुशल कर्म हुन्छ अरे है। मैले तपाईँलाई योभन्दा पहिले भिडियोमा पनि भनिसकेको छु, योभन्दा पहिले भिडियो, त्योभन्दा पहिला योभन्दा पछि गयो भने त्यो भिडियोतिर हेर्नुभयो भने त्यहाँ भनिसकेको छु मैले होइन। भोलिबाट चाहिँ चारवटा अकुशल कर्म हुन्छ अरे होइन। त्यो चारवटा चाहिँ के हो भन्दा त अब झुट बोल्नु, चुक्ली लगाउनु होइन, नम्बर 1 झुट बोल्नु, नम्बर 2 चुक्ली लगाउनु, नम्बर 3 अपशब्द बोल्नु होइन। अपशब्द भनेको त्यो गाली गलौज गरेर गर्छ नि मान्छेलाई, हो त्यो बोल्नु। अनि आवश्यक कुरा, त्यो चाहिँ एकदम आवश्यकतै नभएको कुराहरू गरेर बस्छ नि, हो त्यो पनि अकुशल कर्म रहेछ है। त्यो चारवटा चाहिँ के हुन्छ भने अकुशल कर्म हुन्छ अरे भोलिबाट। नम्बर 1 झुटो बोल्नु, नम्बर 2 चुग्ली लाउनु, नम्बर 3 नमिठो बोल्नु, अनि आवश्यक कुरा गर्नु, आवश्यकता नभएको कुराहरू गरेर बस्नु। यो चारवटा हुन्छ होइन भोलिबाट। अब यसको तपाईँलाई मैले राम्रोसँग व्याख्या गरिदिन्छु है त। नम्बर 1 अब के को बारेमा व्याख्या गर्नु पर्यो भन्दाखेरि झुटो बोल्नु होइन। झुटो बोल्नु यो तीन प्रकारको छन्। झुटो बोल्नु पनि तीन प्रकारको छ अरे क्या होइन। सामान्य झुटो, ठुलो झुट, मानवको सबैभन्दा ठुलो झुट, यस प्रकारको छन् झुट बोलेको फल। त्यसै तीन प्रकारको छ अरे है। सामान्य झुट, सामान्य झुट भनेको एउटा एक किसिमको हुन्छ अरे, यो चाहिँ एक किसिमको ठुलो झुट भन्ने हुन्छ अरे, फेरि मानवको सबैभन्दा ठुलो झुट। अब सामान्य झुटमा कस्तो हुन्छ भने त्यहाँ सामान्य झुट अरूलाई झुक्याउने सोचलाई झुट बोल्नु हो। प्रायःजसो झुटहरू यसमा पर्दछन्। कोही मानिसहरू सामान्यभन्दा सामान्य कुरामा समेत झुटो बोल्ने गर्छन्। कोही मान्छेहरू एकदम सामान्यभन्दा सामान्य कुरामा पनि झुट बोल्ने गर्छ नि त होइन। अब कोही मैले भनिहालेँ जस्तै अब एकदमै त्यो आवश्यकतै एकदमै अब कोही मान्छेलाई एकदमै आवश्यकता पऱ्यो भने त अब के भन्ने होइन, त्यो चाहिँ पनि झुट बोल्नु मिल्दैन। तर कोही कोही मान्छे मजाक मजाकमा पनि झुट बोलिरहेको हुन्छ, त्यो चाहिँ राम्रो भन्छ नि। सामान्यभन्दा सामान्य विषयमा पनि झुट बोलिरहेको हुन्छ होइन। अनि त्यहाँदेखि बालबालिकाहरूको सानो उमेरमा आमा बुवा र आफन्तहरू कोही कतै जाँदा कुनै कुरा पुरा नगर्ने भए पनि यसो गर्छु र उसो गर्छु भन्ने जस्तो जिस्काएर भए पनि झुटो बोल्ने गर्छन्। कसै कसैले बालबालिका तथा महिलाहरूलाई झुक्याएर विवाह गर्ने आश्वासन दिएर बेचबिखन गर्ने सम्म गर्छन्। यो व्यभिचार वा हिंसा अन्तर्गत समेत पर्दछ। अप्रिल फुल मनाउनेहरू पनि यस अन्तर्गत पर्दछन्। बालबालिका सही सूचना पाउने अधिकारबाट वञ्चित हुन्छन्। अनि अब कोही मान्छेले अप्रिल फुल भन्छ, अप्रिल फुल मनाउने भन्छ, झुट बोल्ने दिन भन्छ, अप्रिल फुल बनाउँछ होइन। त्यो त वास्तवमा हामीले बुद्धिस्ट हो भने त्यस्तो चाहिँ त्यो अकुशल कर्म है, त्यो अकुशल कर्म गरेको होइन, त्यो पाप कमाएको हो, त्यस्तो चाहिँ गर्नु हुँदैन रहेछ। पहिला पहिला अब थाहा नभएर हामीले नै गऱ्यो होइन, तर अब यसो थाहा भइसकेपछि त्यो चाहिँ गर्नु हुँदैन रहेछ है, त्यो चाहिँ राम्रो होइन रहेछ होइन। मान्छेलाई झुकाउनु, मान्छेलाई झुटो बोल्नु त्यसरी त्यो चाहिँ राम्रो होइन रहेछ होइन। अनि त्यसरी हो साथी हो होइन। अनि त्यही हो साथी। त्यो अब कोही कोही सामान्यभन्दा सामान्य कुराहरू झुट बोलिरहेको हुन्छ। कोही मान्छेले अब भनौँ छोरी मान्छेलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर एउटा आश्वासनहरू देखाएर होइन, त्यो हुन्छ नि झुटो बोलेर त्यो त्यस्तो आश्वासन झुटो आश्वासन देखाएर यताउता बिहेहरू गर्छ, त्यस्तो गर्छ नि त। त्यो सबै तपाईँको यो सामान्य झुटोमा, सामान्य भनौँ न झुटोमा पर्दछ क्या, सामान्य झुटोमा पर्दछ। अब ठुलो झुट भनेको चाहिँ अब कस्तो पर्दछ भने यस अन्तर्गत पाप र पुण्य छैन, अन्तर्गत पाप र पुण्य छैन। हत्यारो डाकेतबाट मात्र प्राप्त भएको मासु खाएमा पाप छैन, स्वर्ग नर्क छैन, कर्म र कर्मको फल छैन भन्ने जस्तो झुटहरू पर्दछन्। यसमा चाहिँ तब पाप हुन्छ नि, अब ठुलो झुटमा चाहिँ अन्तर्गत पाप पुण्य छैन होइन, पाप र पुण्य हुँदैन। हत्या र डकैतबाट प्राप्त भएको मासु खाएमा पाप छैन। अब त्यो काटेको मासुहरू त्यो डकैत गरेको जस्तै हो क्या हामीलाई, किनभने उहाँले त हामीलाई खाऊ भनेको छैन नि त आफ्नो मासु। जति पनि मान्छेले मासु खाइरहेछ त्यो हत्या डकैत गरेको जस्तै हो, त्यही मासु खाइरहेको, त्यो पनि अकुशल कर्मै हो होइन। त्यस्तो मासुहरू खाएर पाप हुँदैन भन्नेहरू पनि हुन्छ नि, हो त्यो पनि झुटो हो, त्यो चाहिँ ठुलो झुटो हो अरे, ठुलो झुटोमा पर्दछ अरे क्या। अनि स्वर्ग नर्क त छैन, स्वर्ग नर्क छैन, कर्मको फलहरू छैन, अनि यस्तो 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 भन्नेहरू नि हुन्छ नि, त्यो चाहिँ तपाईँको सामान्य झुटोमा पर्दैन, ठुलो झुटोमा पर्छ अरे क्या होइन। झुटको पनि तपाईँ क्याटेगोरी हुन्छ नि त होइन। अनि त्यो ठुलो झुटोमा स्वर्ग नर्क हुँदैन, यो जे हो त्यस्तो हुँदैन भन्ने त्यो हुन्छ नि, कसले देखेको त्यस्तो त्यो ठुलो झुटोमा पर्छ अरे त्यो चाहिँ एकदम होइन। अनि स्वर्ग नर्क छैन, कर्म र कर्मको फल छैन भन्ने जस्तो झुटोहरू पर्दछन्। हिजो आज धर्मको अधुरो ज्ञान भएको केही पढे लेखेका अन्धा व्यक्तिहरूले आफू अन्धो भएको कारण अरूलाई पनि अन्धो नै देखेर त्यसो भन्ने गर्दछन्। अनि पढे लेखेको अधुरो ज्ञान भएको मान्छे थोरै थोरै गरेको, अनि अधुरो ज्ञान भएको मान्छेले आफू अन्ध भएपछि अरूलाई पनि त्यस्तै अन्धै देख्ने गर्दछन् अरे क्या। अनि अरूलाई सही कुरा थाहा पाउने र सत्य कुरा बताउने अधिकारबाट वञ्चित गर्दछन्। अनि त्यही हो तपाईँको ठुलो झुट भनेको तपाईँको यो पाप पुण्य हुँदैन होइन, तपाईँको यो डकैत गरेको मासुहरू खाएर तपाईँको यो हुँदैन, त्यस्तो केही हुँदैन, पाप हुँदैन, मासु खाएमा पाप हुँदैन, त्यस्तो त्यस्तो भन्ने हुन्छ नि, त्यो चाहिँ तपाईँको ठुलो झुट भनेको अरे क्या, ठुलो झुटमा पर्छ अरे है। अनि तपाईँको अब ठुलो झुटमा पर्छ अरे होइन। अनि त्यसपछि अब नम्बर 3 चाहिँ के छ भने मानवको सबैभन्दा ठुलो झुट, मानवको सबैभन्दा ठुलो झुटमा चाहिँ अब के के पर्दछ हेरौँ है त, बुझौँ होइन। यसमा चाहिँ यस प्रकारको झुट आफूले प्राप्त नगरेको विशेष खालको सिद्धि प्राप्त गरे होइन। अब मैले हुन्छ नि आफूले यस प्रकारको झुटमा आफैले प्राप्त नगरेको विशेष खालको सिद्धि प्राप्त गरे, मैले यस्तो, मलाई चाहिँ यस्तो प्राप्त गरेँ, मैले यस्तो सिद्धि भयो, मैले यस्तो भयो, मैले यस्तो भनौँ न तपस्या गरेर मलाई सिद्धि भयो भनेर त आफूलाई त्यो सिद्धि भएकै छैन, तर मैले सिद्धि भयो भनेर दुनियाँलाई बेकुफ बनाउँछ नि, हो त्यो चाहिँ सबै मानवको सबैभन्दा ठुलो झुटमा पर्छ अरे क्या, मानवको सबैभन्दा ठुलो झुटमा पर्छ अरे। मान्छेलाई कतिलाई बेकुफ बनायो नि त होइन, बेकुफ बनाउँछ, मलाई सिद्धि केही छैन, मसँग त्यस्तो केही पनि छैन होइन, मैले त अरूलाई बेकुफ बनाएर हुन्छ नि म यो यस्तो उस्तो, मैले यस्तो बिमार ठिक पार्छु उस्तो बिमार ठिक पार्छु भनेर त्यो मान्छेको सबभन्दा ठुलो झुटमा पर्छ अरे क्या है। त्यस्तो गर्नु अनि हुन्छ नि होइन। अहिले धेरै छ त्यस्तोहरू, ढोङ्गी बाबाहरू हुन्छ नि, अब कति ए म यस्तो उस्तो यो हो त्यो हो भन्छ होइन, दुनियाँलाई बेकुफ बनाएको छ होइन। अब दुनियाँले पनि बिचरा पत्याउने मान्छेले उसको कुरा पत्याएको छ होइन, त्यो चाहिँ मानवको सबैभन्दा ठुलो झुटमा पर्छ अरे है। अनि अरू अरू पनि छ, अरू अरू पनि के भनेको छ भने खालको सिद्धि प्राप्त गरे, देख्दै नदेखेको बुद्ध वा इष्टदेवहरू देखे, अब देख्दै नदेखेको बुद्धहरू देखेकै छैन, तर मैले बुद्धहरू देखेँ, इष्टदेवहरू देखेँ भनेर, यस्तो भगवान् देखेँ उस्तो भगवान् देखेँ भनेर चाहिँ अब त्यो अनेक गफहरू दिन्छ नि होइन, झुटो बोल्छ नि, त्यो चाहिँ एकदम त्यो पनि अब मानवको सबैभन्दा ठुलो झुटमा पर्छ अरे है। यो मान्छेहरूको सबभन्दा ठुलो झुटमा चाहिँ त्यो पनि पर्छ अरे होइन। अनि देखेँ पहिलेको र पछिको कुरा थाहा पाउने शक्ति नभए पनि त्यस्ता खालको शक्ति छ भने जस्तो झुटहरू पर्दछन्। अनि पहिलेको र पछिको कुराहरू थाहा नभए पनि मलाई भविष्य पनि थाहा छ, पछि पहिलाको कुरा पनि थाहा छ भनेर एकदम मान्छेलाई बेकुफ बनाउने झुटहरू हुन्छ नि, त्यो पनि मान्छेको सबभन्दा ठुलो झुटमा पर्दछ अरे होइन। मलाई भविष्य पनि थाहा छ, वर्तमान पनि थाहा छ, मलाई यो पहिलाको कुराहरू पनि थाहा छ भनेर मान्छेलाई अब पुरै अब ढोङ्गी बाबाले हात हेरेको जस्तो गरेर यताउता धेरै गर्छ नि होइन, त्यो मान्छेलाई बेकुफ बनाउँछ नि। अब त्यस्तोहरू नि पर्दछ अरे है, पर्छन् अरे होइन। मान्छेलाई बेकुफ बनाउँछ त्यस्तो। अब त्यो ज्ञानै नभइकन मान्छेले कति त अब ज्ञान भएर नि भनेको होला, ज्योतिष शास्त्रबाट पनि भनेको होला होइन, तर कुनै कुनै अब ज्ञानै नभएको नि मान्छेलाई बेकुफ बनाउनेहरू पनि छ नि त। अनि त्यस्तोहरू चाहिँ मान्छेको सबभन्दा ठुलो झुटमा, मानव मान्छेमा पनि सबभन्दा ठुलो झुटमा पर्छ अरे क्या है। अनि सदिन्छ भने भूत प्रेतहरूलाई मैले यस खालको सजाय दिँदै दिएँ मभन्दा ठुलो गुरु अरू कोही छैन भनी ज्ञान वा गुण नभए पनि अरूलाई ठग्नको लागि बोलिने बोलीहरू हुन्। अनि मैले भूत प्रेतलाई मैले यस खालको सजाय दिएँ, मैले भूत प्रेतहरूलाई, मैले बोक्सीहरूलाई यस्तो खालको सजाय दिएँ, उस्तो खालको सजाय दिएँ होइन। अनि म अब विशेष खालको गुरु हो भनेर मान्छेलाई ठग्नुको लागि अनेक गर्छ नि होइन। त्यो अनेक झुट बोल्छ नि, मैले यस्तो गरेँ, मैले बोक्सीलाई यस्तो गरेँ, उस्तो गरेँ भने त्यस्तो झुट बोल्ने त्यस्तो गर्छ भने त्यो चाहिँ एकदमै ठुलो झुटमा पर्छ अरे है। त्यस्तो भन्ने मान्छेहरू नहुने होइन, छ अहिले होइन। कति मैले पनि त्यस्तो देखेको छु, छ, नहुने चाहिँ होइन होइन, छ त्यस्तो मान्छेहरू है। त्यो हो। अनि मभन्दा ठुलो गुरु अरू कोही छैन भनी ज्ञान र गुण नभए पनि अरूलाई ठग्नको लागि बोलिने बोलीहरू हुन्। यस खालको गुण र ज्ञानहरू आर्यभूमि प्राप्त गरेका अर्हत बोधिसत्व र बुद्धले बाहेक अन्यले प्राप्त गर्न सक्दैनन्। अनि यो यस्तो यस्तो खालको चाहिँ हुन्छ नि, जस्तो अहिले भनिरहेको छ नि, मैले यस्तो बुद्ध देखेँ, यो देखेँ, त्यो देखेँ, मैले सिद्धि प्राप्त गरेँ भन्ने त्यस्तो खालको ज्ञान चाहिँ होइन। यहाँ भनेको छ यस खालको गुण र ज्ञान आर्यभूमि प्राप्त गरेको अर्हत कि अर्हत हुनु पर्यो कि बोधिसत्वहरू र बुद्धले बाहेक अन्यले प्राप्त गर्न सक्दैनन्, अन्यले प्राप्त गर्न सक्दैनन्। जस्तो भविष्य पनि त्यो थाहा हुने, वर्तमान पनि थाहा हुने होइन। अब सबै अब त्यो भनौँ न अब सबै कुरा थाहा हुने, अनि त्यहाँदेखि अब भनौँ न अब सबै त्यो अहिले जो जे जे भनेको थियो त्यो सबै थाहा भएको होइन, सबै जानेको बुझेको सिद्धि प्राप्त गरेको भन्ने त्यस्तो कुराहरू सबै भएको चाहिँ अहिलेको टाइममा चाहिँ होइन, त्यो ठुल्ठुलो अर्हत र बुद्धहरूलाई मात्रै त्यस्तो अर्हत बुद्ध र बोधिसत्वहरूलाई मात्रै त्यस्तो ज्ञान हुन्छ अरे क्या। त्यो बाहेक अरू कसैलाई पनि हुँदैन अरे होइन। त्यस्तो कसैलाई हुन्छ भने त्यो चाहिँ ढाँटो उयो अरे के होइन। त्यो चाहिँ उयो भयो, उयो मलाई त कसैले मसँग यस्तो विशेष खालको यस्तो छ उस्तो छ भनेर गफ दिन्छ नि, त्यो चाहिँ झुटै बोलेको अरे। त्यो पनि एकदम मानवको सबैभन्दा ठुलो झुट, त्यो चाहिँ एकदम ठुलो झुटमा पर्छ अरे क्या। अब झुटको पनि यहाँ के छ भन्ने थोरै भएछ। झुट बोलेको फल, अब झुट बोलेको फल पनि अब दुई प्रकारको हुन्छ होइन। अब यसै जुनीमा पाउने फल अनि फेरि अर्को नेक्स्ट जुनीमा पाउने फल। अब यसै जुनीमा आउने फलहरू के के हुँदछ है। तुरुन्त यही जीवनमा प्राप्त गर्न फल कस्तो झुटको कारणले कसैको ठुलो धनको क्षति भयो भने त्यसको बदला लिन आफ्नो ज्यानसम्म जान सक्छ भने कानुनी कारबाहीमा झुट बोलेको ठहर भएमा अपराधीको मतिहार ठहर गरी सजाय समेत पाई जेल र जरिवाना समेत तिर्नुपर्ने हुन्छ अरे होइन। यस जीवनमा जसको कुरा कसैले विश्वास, यस जीवनमा उसको कुरा कसैले विश्वास नगर्ने, नपत्याउने हुन्छ र साँच्चैकै ठुलो समस्या परे पनि झुट नै सम्झी सहयोग नगर्ने हुन्छ। त्यस्तो परिवारमा हुर्केको बालबालिकाहरूले पनि त्यस्तै बानी विकास गर्छन्। त्यस्तो परिवारमा हुर्केको बालबालिकाले पनि होइन त्यस्तै प्रकारको उयो बानी विकास गर्छ अरे होइन। त्यस्तो परिवारमा हुर्केको बालबच्चा त्यो ओभियसली त्यो त सही हो होइन। आमा बाउ जस्तो हुन्छ बच्चा पनि, त्यो आमा बाउले अब राम्रो सिकायो बच्चाले पनि राम्रो सिक्छ होइन। अब त्यस्तै माउले त्यस्तो छ भने बच्चाहरूले पनि पछि त्यस्तै हुन्छ होइन, त्यस्तै हो त्यसको फल चाहिँ होइन, व्यभिचारको झुट बोलेको फल चाहिँ। अनि अब अर्को जुनीमा पाउने चाहिँ कस्तो हुन्छ, झुट बोल्यो भने अर्को जुनीमा चाहिँ यो चाहिँ मैले अहिले भनेको चाहिँ अब यो जुनीमा भयो होइन। अब अर्को जुनीमा चाहिँ अर्को जीवनमा भोग्नुपर्ने फल झुट बोले सामान्यतः जनावर पशु लोकमा जन्म लिन्छ भने पनि झुटको कारणले कसैको ज्यान गयो वा त्रिरत्नको वस्तुहरूलाई ठुलो हानि पुग्न गएमा नर्क समेत जन्म लिन्छन्। त्यसपछि मानिसको जीवन लिए पनि अरूको निन्दा सहनुपर्ने हुनको साथै उसको कुरा अरूले नपत्याउने र सास गनाउने हुन्छ भनिएको छ।
अब अर्को जन्ममा कस्तो हुन्छ भने सामान्यतया अब जनावरहरूमा जन्म हुन्छ अरे होइन, पशुलोकमा जन्मिन्छ अरे क्या। त्यो अर्को जुनीमा आयो भने पनि बित्ने बित्तिकै अब बितेपछि कहाँ जन्मिन्छ, पशुलोकतिर जन्मिन्छ अरे। पशुलोकमा त्यो उयो गऱ्यो भने एकदम एकदम ठुल्ठुलो झुट भनेको छ, कसैको ज्यानै गएको छ, त्यस्तो त्यस्तो गरेको छ भने नर्कमा पनि जन्मिन्छ अरे होइन, नर्कमा पनि जन्मिन्छ अरे। त्यसपछि मानिसको जीवन मानिसै भएर जन्मियो भने पनि अब अरूको निन्दा सहनुपर्ने, अरूले अब एकदमै निन्दा गरेको, अरूलाई एकदमै हेपाइहरू सहनुपर्ने, निन्दाहरू सहनुपर्ने, त्यस्तो निन्दाहरू सहनुपर्ने हुन्छ अरे क्या। अनि साथै कुरा अरू अनि तपाईँको कुरा कसैलाई नपत्याउने होइन, अनि तपाईँको सासहरू नि एकदमै गनाउने त्यस्तो खालको नि हुन्छ नि होइन मान्छेहरू होइन, त्यस्तो खालको हुन्छ अरे क्या मान्छे नै जन्म लियो भने पनि। यो चाहिँ तपाईँको मैले वचनले गर्ने चारवटा भनेर मध्येमा होइन, झुट बोल्नु, झुट कति किसिमको हुन्छ त्यो मैले तपाईँहरूलाई व्याख्या गरिसकेँ होइन। अब भोलि चाहिँ म चुक्लीको बारेमा भिडियो लिएर आउनेछु होइन। आज मैले झुटको बारेमा तपाईँहरूलाई भनेँ, व्याख्या गरेँ होइन, आफूले जाने नजाने जे जति हुन्छ त्यो तपाईँलाई मैले अब आफ्नो किताबहरू हेरेर अलिअलि आफूले पनि भनेँ होइन। अब त्यो के कति राम्रो भयो तपाईँहरूले मिलाएर बुझ्नुहोस्। भोलि चाहिँ म तपाईँलाई चुक्लीको बारेमा लिएर आउँछु, आज झुटको बारेमा भइसक्यो है त। ल नमस्ते, टासी दिले, ला सोफिया ल।